इरानले यस्तो खतरनाक हतियार इजरायलमाथि आक्रमण गर्यो कि विश्वले देख्न पनि नदेखेको, कहिल्यै भ्याउनै नपाएको, नामै नसुनेको यस्तो खतरनाक हतियार जसलाई हाइपरसोनिक मिसाइल भनिन्छ। ऊ ध्वनिको गतिभन्दा 5 गुणा छिटो कुद्ने। यो अहिले पछाडि यसले चाहिँ जुन फालेको छ धुवाँ, त्यसको धुवाँ नि बनोट यस्तो फास्ट गरी आएको छ। यसलाई कुन हतियारले डिस्पोज गर्यो, भिडियोमा हामी प्रस्तुत स्टेप बाई स्टेप सबै हतियारलाई कुन हतियारलाई कुनले डिस्पोज गर्यो, ब्यालिस्टिकलाई कुन चाहिँले, रकेटलाई कुन चाहिँले, ड्रोनलाई कुन चाहिँले, इजरायलले कसरी त्यसलाई चाहिँ डिस्पोज गर्यो, डिस्पोज गर्न गइरहेको माथि हो कुन चाहिँ हो, त्यो तपाईँहरूलाई पछाडि भिडियोमा एक एक गरी बताउनेछु। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ छ, मात्र 5 मिनट दिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले ग्राउन्ड जिरो रिपोर्टबाट तपाईँहरूलाई यो प्रस्तुत गरिरहेको छु। यो कुनै एआईबाट बनाएको भिडियो होइन, प्रस्तुत आफ्नैले यो क्याच गरेको हो। त्यसकारणले यो भिडियोको बारेमा सम्पूर्ण डिटेल्स तपाईँहरूलाई एक एक गरी म बताउँदै जानेछु र तपाईँहरूले चिन्ता गर्नु पर्दैन, यसमा कुनै त्यस्तो एडिट भिडियो छैन। यो चाहिँ ड्रोनलाई कुन हतियारले डिस्पोज गरेको छ। नमस्ते दर्शकवृन्द, यहाँलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। यो आइरहेको सुपरसोनिक मिसाइल हो। अब सुपरसोनिक मिसाइललाई इजरायलले कुन हतियारले डिस्पोज गर्यो? इजरायलको 4 लेयरको एयर डिफेन्स सिस्टम छ। सबैभन्दा पहिला एरो 4, एरो 3, एरो 1 र ड्रोन। यसलाई पहिला एरो 4ले अट्याक गर्छ, एरो 4ले गएर यसलाई चाहिँ डिस्पोज गर्छ। यो टाढै अलि त्यसले भएन भने एरो 3ले जान्छ, त्यसपछि एरो 2 र अन्तिममा गएर आइरन डमले यसलाई ध्वस्त गर्छ। कुन चाहिँले भेट्छ जब 4 लेयरमा तल झर्न पाऊँ। अहिलेसम्म एउटा पनि सुपरसोनिक इजरायलमा खसेको छैन। त्यसकारणले सबै इजरायलले 4 लेयरको यो एयर डिफेन्सले गर्दा यस्ता खतरनाक हतियारलाई पनि इजरायलले रोकेको छ। यो एरो 4 एरो 3 गएको यो जुन देख्नुभयो, यो त्यसरी गएर माथि डिस्पोज गरेको छ। अब आउँछ ब्यालिस्टिक मिसाइल। यो ब्यालिस्टिक मिसाइल आएको टाढाबाट आउँदै गरेको हो। अब यसलाई कुन हतियारले डिस्पोज गर्यो इजरायलले, त्यो पनि तपाईँहरूलाई देखाउँछु। र इजरायली आकाशमा आउँदाखेरि यस्तो किसिमले आइपुग्छ र अब त्यसलाई यताबाट आइरन डोम जान्छ, र एरो 1, एरो 2, एरो 3, एरो 4 पनि साथसाथै जान्छ र कसैलाई बाहिर आफ्नो देशको बाहिर नै डिस्पोज गर्छ र केही गरी आयो भने यसरी फेरि आइरन डोमले गएर माथि डिस्पोज गरिदिन्छ। यो देख्नु पनि झिर्लिक झिर्लिक गरेको। यो चाहिँ एरो 2, एरो 3, एरो 4 बाहिर जान्छ, एरो 4, एरो 5 र यो अन्तिममा आइरन डोमले यसरी माथि डिस्पोज गरिदिन्छ र त्यसका टुक्राहरू झरेर भग्नावेश घरहरूमा लाग्छन्। यो चाहिँ अब फेरि यो चाहिँ ड्रोनलाई यसले डिस्पोज गरिरहेको छ। त्यस्ता खतरनाक हतियारहरू जसले विश्वका सायद अरू जुनसुकै राष्ट्रहरूले पनि त्यसलाई रोक्न सक्ने क्षमता छैन होला सायद। यदि 4 लेयरको सेक्युरिटी सिस्टम छैन भने यस्ता खतरनाक हतियार यो ब्यालिस्टिक र सुपरसोनिक कसैको बाउले रोक्न सक्दैन इजरायल बाहेक। अमेरिकाले सक्ला, तर अमेरिकासँग पनि दुई लेयर मात्रै होला, 3 लेयर मात्रै छ। तर इजरायलले 4 लेयर राखेर बल्ल सक्सेस भयो। यो पनि त सुपरसोनिक नै हो, तर उनीहरू छोडेर आउँदा कति सुपरसोनिक मिसाइल चाहिँ इरानले उहाँ वहाँबाट लन्च त गर्यो, तर यसरी उहीँ इरानतिरै खस्यो, किनकि ती सक्सेस भएन। केही सुपरसोनिक आइपुगेको हो र त्यसलाई डिस्पोज गरेको हो। र अहिलेसम्म इजरायलमा एउटा पनि सुपरसोनिक खसेन। यो चाहिँ यो ग्रिङ देख्नुभयो नि, यो चाहिँ आइरन डमले यसमा आएका ड्रोनहरूलाई लगारी लगारी छेकी छेकी डिस्पोज गरेको यो आइरन डोम हो। यो फेरि यो यसरी जाने गोताना जाने आइरन डमले उताबाट एरो 3 एरो 4 नभएकोलाई अन्तिममा गएर यो ब्यालिस्टिकलाई पनि आइरन डमले ब्लास्टिङ गरेको हो। त्यस कारणले जति पनि अफवाह बाहिर तपाईँहरूले देख्नुहुन्छ, एयरपोर्ट जलिरहेको, ठुल्ठुला बिल्डिङ लडेको त्यस्तो देख्नुहुन्छ, त्यस्तो एयरपोर्ट जलेको पनि छैन।
के छ खबर?
इजरायलको एयरपोर्टमा आक्रमण पनि भएको छैन। त्यस्ता बिल्डिङको झ्याल सिसाहरू जहाँ त्यो अस्थिपञ्जर झरेको छ, यसरी माथि ब्लास्ट गर्दाखेरि त्यस्तो अस्थिपञ्जर तल झर्छ फलाम।
मेरो एकदम ठिक छ। छैन, अब अलिअलि अब 4-500 हान्दा एक डेढ लाख त भइहाल्छ।
त्यसले गर्दाखेरि 1-2 तलासम्म भत्किन्छ, तर ग्लासहरू फुट्छ, झ्यालहरू फुट्छ, त्यस्तो कुनै घरै ध्वस्त भएर जाँदैन।
काम चलिरहेको छ।
त्यसकारण त्योभन्दा मुनि प्रत्येक घरमा प्रत्येक तलामा इजरायलमा बङ्कर हुन्छ र बङ्करभन्दा तल अर्को घरको सबैभन्दा तल चाहिँ गएर चाहिँ मिकलात अर्थात् बङ्कर हुन्छ, सेफ्टी।
काममा अब मेरो अलिकति सुटसुट आउँछ, गाह्रो छ। त्यही त, अस्ति नै फोन गरेर राखिसकेँ मैले, म ठिक छु भनेर।
त्यसमा चाहिँ एन्टी ब्यालिस्टिक, एन्टी सुपरसोनिक र ठाउँ ठाउँमा चाहिँ एन्टी एटम पनि हुन्छ।
आइटीतिर भन्नुभयो होला।
प्रत्येक घरमा एन्टी एटम हुँदैन, त्यसकारणले ठाउँ ठाउँमा एन्टी एटम बङ्कर पनि हुन्छ।
म त रुममै छु।
र समयमै कस्तो आइपुग्छ भने तपाईँलाई इरानबाट जब लन्च हुन्छ ब्यालिस्टिक मिसाइल 10 मिनटमा आइपुग्छ।
सर त अब आउँछ नि माथि ड्याम आउँछ, साइकलमा आउँछ।
सुपरसोनिक मिसाइल अलि छिटो आइपुग्छ।
भएको देख्दै छैन।
साथसाथै ड्रोन 3 घन्टा लाग्छ।
माथि नै पड्काउँछ नि त, तल खस्यो भने त गइहाल्यो त।
ब्यालिस्टिक जब ब्यालिस्टिक मिसाइल आउँछ त्यस त मैले अघि नै भने 10 मिनट र क्रुज मिसाइल चाहिँ अलि समय लाग्छ 2 घन्टा।
एक दुईवटा झर्छ कि कहिलेकाहीँ,
त्यस कारण उहाँबाट जस्तोसुकै मिसाइल लन्च हुने बित्तिकै इजरायलले यहाँ अलर्ट जारी गरिहाल्छ।
कहिलेकाहीँ डुब्दैन कि तल खस्छ कोही बेलामा चाहिँ अप्ठ्यारो हो।
अब यहाँ खतराको सङ्केत लागिसक्यो भनेपछि इजरायलभरि यदि ब्यालिस्टिक र क्रुज साथसाथै यो सुपरसोनिक मिसाइल आएको छ भने अलर्ट गरिहाल्छ।
काममा अलि सन्चो नभएर रेस्ट दिएको छ मलाई।
10 मिनट समय हुन्छ हामीलाई आफ्नो घरबाट सुरक्षित ठाउँमा, कि त घरको मुनि तल अन्डरग्राउन्ड बङ्करमा, कि त घरमा छैन भने अलिक पर कहाँनिर हुन्छ एरियामा, स्कुलमा, हस्पिटलमा, कलेजमा, साथसाथै सबै ठाउँमा हुन्छ, त्यस्तोमा गएर बङ्करमा बस्नुपर्दछ।
ल त ल, राख्नु भोलि गर न, म छुट्टीमै हो,
र अब जुन एरियामा आइपुग्यो, जस्तै नेपालमा आयो भन्दाखेरि चाहिँ अलर्ट भयो, 10 मिनट समय भयो, तर नेपालको काठमाडौँमा मात्रै झर्ने भयो भनेपछि काठमाडौँ भ्यालीभरि साइरन बज्छ।
म छुट्टीमै हो जहिले गर्दा। ल ल ल ल ल
जस्तै तेलअभिभमा झऱ्यो भने तेलअभिभमा साइरन बज्छ। बा समय हामीलाई 1 मिनट हुन्छ, त्यतिखेर हामी तल गइसक्नुपर्छ र माथि डिस्पोज गर्छ।
त्यही त।
यसरी डिस्पोज गर्दाखेरि त्यसका टुक्राहरू तल झरेर लाग्न सक्छन्।
ल ल मिस्टर।
धेरै आउँदाखेरि एउटा मिसाइल झरेको छ अहिलेसम्म लगभग इरानले 600 भन्दा बढी ब्यालिस्टिक सुपरसोनिक मिसाइल आक्रमण गरिसक्यो, क्रुज मिसाइल गरी, तर मात्र एउटा हस्पिटलमा झरेको छ हिजो बेरसेवा हस्पिटलमा, अरू झरेको छैन।
अहिलेसम्म ठिकै छ। आउन त आउँछ, अहिले इमर्जेन्सी हो, कुनै पनि टाइममा रकेट आउँछ होइन। ला रेलको डब्बा जत्रो पो आउँछ त, सानो आउँछ र।
र साथसाथै त्यहाँ चाहिँ क्षति कसरी चाहिँ भएको छ भने, मान्छेहरू कसरी चाहिँ मरेका छन् भने, कोही मान्छे जब बङ्करमा जाँदैन, घरमै बसिरहेको छ भने त्यो घरमा बाइचान्स माथि डिस्पोज भएको अस्थिपञ्जर तल झऱ्यो भने मान्छे मरेको छन्, घरका सिसाहरू फुटेका छन्, रोडमा झर्दाखेरि गाडीहरू चलेका छन्।
त्यो खोल मात्रै खस्यो भने नि पुग्छ, पड्किहाल्छ कभर मात्रै खस्यो भने पनि ठ्याक्कै ट्रक जत्रो हुन्छ। त्यो पुरै खस्यो भने त सिटी नै मिलाइहाल्छ एउटै।
अरू त्यहाँभन्दा बाहेक केही पनि भएको छैन इजरायलमा क्षति। इजरायल सुरक्षित छ, इजरायलले डिफेन्स गर्छ। यस्ता आतङ्ककारीहरूलाई, यस्ता जसले ज्यान मार्छ धर्मको नाममा र जातको नाममा के हो भनेर, र यस्ता आतङ्ककारीहरूले हतियार सप्लाई गर्छ।
हो त खाना खाँदै हो।
हतियार बनाउनु ठिक छ आफ्नो देशको लागि, रक्षाको लागि, तर इजरायलमाथि आक्रमण गर्ने हिजबुल्लाह, हुती र हमासलाई हतियार दिएर चाहिँ बारम्बार इजरायलमाथि आतङ्क मच्काइरहने आतङ्ककारीहरूलाई यसरी ठाउँको ठाउँ चाहिँ इजरायलले आक्रमण गरेको न्युक्लियर प्रशोधन केन्द्रको लागि विश्वका मानव शान्ति चाहन्छन् भने तिनीहरूले धन्यवाद दिनुपर्छ र आतङ्ककारीको हातमा कहिल्यै पनि एटम बम हुनु हुँदैन भन्ने हाम्रो धारणा छ, रहन्छ पनि।
ल के त्यो दारी सारी पालेर बसेको केटा, काट्यो दारी। त्यत्रो लामो हुन्छ दारी।
जबकि एउटा मिसाइल त खेलाउन जस्तो सम्झेर दुनियाँ आतङ्ककारीलाई दिन्छ भने एटम त्यसको हातमा पऱ्यो भने के हुन्छ?
हामी यहाँ बुढो भएर नि पालेको छैन नि।
यो कारणले कहिले पनि आतङ्ककारीको हातमा कहिल्यै पनि एटम हुनु हुँदैन। जे गर्यो इजरायलले ठिक गर्यो।
के पाले हामीलाई सुहाउँदैन कि,
र इजरायलमा हुने नेपालीहरू, हामीले इजरायलबाट वास्तविक नेपालमा नेपालको नेपालीहरू जुनसुकै कुनामा भए पनि हामीले इजरायलबाट ग्राउन्ड जिरो रिपोर्ट एउटा पनि बायाँ तायाँवाला नगरिकन हामीले यथार्थ प्रस्तुत गरेका छौँ।
हामीलाई त्यति च्याप्प, हामीलाई सफा बनाउने, कपाल चट्ट काट्ने, भुइँटो पारेर गयो।
अहिलेसम्म इजरायलको क्षति के के भयो र अब इरानको क्षति के के भयो त्यो पनि सुन्नुहोस्।
ल त ल, कानमा thank you बहिनी।
इरानको क्षति 7वटा न्युक्लियर प्लान्टमध्ये जमिनभन्दा माथिका र जमिनबाट 200 मिटरसम्मका सबै ध्वस्त भइसक्यो। दुईटा सेना प्रमुख 5 दिनभित्र गइसके। रक्षा मन्त्रालय ड्यामेज गरिसक्यो, खुफिया एजेन्सीको भवन खतम गरिदिइसक्यो, साथसाथै मिसाइल ड्रोन फ्याक्ट्री ध्वस्त गरिदियो, ओइल रिफाइनिङ सेन्टर ध्वस्त गरिदियो, ग्यास रिफाइनिङ सेन्टर ध्वस्त गरिदियो।
होइन, स्थिति त्यस्तो जानुपर्ने यिनीहरूले सुरु गरे हो, राम्रै छ त्यस्तो। एक दुईवटा त खसिहाल्छ नि, अब युद्ध हो होइन।
अब सुन्नुहोस् बाँकी, अब एउटा मात्रै न्युक्लियर प्लान्ट, त्यो पनि अलिकति जमिन पहाड मुनि भएको कारणले त्यसलाई चाहिँ समय लाग्दैछ।
ल।
त्यो गरिसकेपछि इजरायलले छोडिन्छ। इजरायललाई त्यसरी अरूलाई आक्रमण गर्नु उसको लक्ष्य होइन। इजरायलले बारम्बार अरूलाई हतियार नदिई हामीलाई आक्रमण भयो त्यसलाई रोक भन्दाखेरि हतियार दिएर इजरायलमाथि आतङ्क मच्काउने खामेनी र त्यसका सपोर्टर, त्यसका साथसाथै सबैलाई यो चेतना भयो। आतङ्ककारी कहिले पनि आफ्नो हुँदैन, न यसको जात हुन्छ न धर्म हुन्छ। आतङ्ककारी आतङ्ककारी नै, यसलाई ठेगान लगाउनु। इजरायलले जे गर्छ यसलाई ग्राउन्ड सुल भन्दै हवस् त हेर्दै गर्नुहोस्। अब अर्को भिडियो इजरायलले इरानमा आक्रमण गर्दाखेरि कस्तो क्षति भएको छ त्यसको भिडियो लिएर आउँदैछु। साथसाथै एकजना यहाँ हाम्रो नेपाली चेलीलाई पनि सामान्य चोटपटक लागेको छ र त्यस्तो कुनै केही भएको छैन, त्यसको पनि भिडियो हामी छिट्टै लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् एभरेस्ट पोस्ट HD। हवस् त धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।
पाउनुहुनेछ।